केका डिजाइनर को? नारायणहिटी दरबार Buffon, Karnali Pul Steinen, White House James Wynne, Schwarzenegger Ferdinand Dillisaeb, स्वास्थ्य मन्त्रालय लुकान, सिंहदरबार कुमार नरसिंह राणा, नयाँ धरहरा Vishnupanthi, visit Nepal 2020 Uddhav Rimal. कुन हिमाल केका लागि, कुन हिमाललाई के भनिन्छ त? अब यो चाहिँ धेरै महत्त्वपूर्ण रहेको छ साथीहरू। सगरमाथा 15औं चुली तेस्रो ध्रुव, संसारकी आमा दुईमा, माछापुच्छ्रे कुमारी हिमाल, गौरीशङ्कर पाथिभरा हिमाल स्थित पर्दछ। गौरीशङ्कर चाहिँ ताप्लेजुङमा पर्छ जुन। Ama Dablam Ladies Peak Technical Mountain, Makalu, महाकालुलाई जन्नु हिमाल पनि भनिन्छ। कञ्चनजङ्घा नेपाल पिक पाँचचुलीको हिमाल, धौलागिरी सेतो हिमाल छचुलीको हिमाल भनिन्छ धौलागिरीलाई। बाडेन पावेल उर्केमा पिक हिमाल पनि भनिन्छ। बाडेन पावेललाई उर्केमा पिक भनिन्छ। अब राजाहरूको पालो आएको छ। मल्लकालीन राजाहरू को कसरी मरे त? अब अभय मल्ल विक्रम सम्वत 1910 को भूकम्पमा परेर अभय मल्लको मृत्यु भएको थियो। भूकम्पमा परेर मर्ने राजा चाहिँ अभय मल्ल हुन्। प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै उनको मृत्यु भएको थियो। एक नरेन्द्र मल्ल तमाखुमा विष पिलाएर मरेका थिए उनी। भूपातेन्द्र मल्ल तीर्थ गर्न जाँदा बाटोमै उनको मृत्यु भएको थियो। विश्वजित मल्ल परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तल्याजुमा काटिए। भीमसेन थापा विक्रम सम्वत 1896 जेलमा आत्महत्या गरेर उनको आफैले आत्महत्या गरेर उनको त्यहाँ मृत्यु भएको थियो। दामोदर पाण्डे लुम्डी स्थितमा काटिए। दामोदर पाण्डेको चाहिँ लुम्डी स्थितमा काटिएर उनको मृत्यु भएको थियो। अब आएको छ कुन सन्धिमा कति धारा, यो पनि धेरै सोध्ने गरेको छ। यो कुन सन्धिमा कति कति धारा भनेर धेरै प्रश्नहरू सोधिसकेको छ। संयुक्त राष्ट्रसङ्घको घोषणापत्र सन् कहिले भएको थियो? संयुक्त राष्ट्रसङ्घको घोषणापत्र विक्रम सम्वत 1945मा भएको थियो भने यसको धारा 111वटा धाराहरू रहेका छन्। मानव अधिकार सम्बन्धी घोषणापत्र 1948मा भएको थियो भने 30वटा धाराहरू रहेका छन्। सार्क बडापत्रमा 10वटा, 7 भनेर सम्झन सक्नुहुन्छ, 7 द सार्कमा 10वटा धाराहरू रहेका छन्। साप्टामा 25 धारा, साप भनेर सम्झन सक्नुहुन्छ, साप साप्टा पबाट 25 साप। सुगौली सन्धि सुन, सुगौली सन्धि 9वटा धारा, 9 सुन भनेर सुगौली सन्धि सुन भनेर 9वटा धारा। महाकाली सन्धि 12, महाकाली सन्धिमा 12वटा धाराहरू रहेका छन्। थापाथली सन्धिमा 10वटा धारा, कोशी सम्झौतामा 18 धारा, बिप्पा सम्झौतामा 16 धारा, बिप्पा सम्झौतामा 16वटा धाराहरू रहेका छन्। आसियानबारे केही जानकारी, यो आसियानबाट पनि धेरै क्वेसनहरू सोधेको छ, युएनओतर्फ अन्तर्गत पनि सोधेको छ, आसियानमा पनि सोधेको छ। आसियानको गठन कहिले भएको थियो त? यो गठन भनेको स्थापना भएको हो। 1967 अगस्त 8मा चाहिँ यो आसियानको स्थापना भएको थियो। आसियानको सबैभन्दा ठुलो देश इन्डोनेसिया रहेको छ। आसियानको सबैभन्दा सानो देश यो चाहिँ क्षेत्रफलको आधारमा रहेको छ, सिङ्गापुर रहेको छ। भनेपछि आसियानको सबैभन्दा ठुलो देश क्षेत्रफलमा र जनसङ्ख्या दुवैमा चाहिँ इन्डोनेसिया रहेको छ। आसियानको सबैभन्दा सानो देश चाहिँ क्षेत्रफलमा चाहिँ सिङ्गापुर रहेको छ भने जनसङ्ख्यामा चाहिँ ब्रुनाई रहेको छ। आसियानको सबैभन्दा सानो देश जनसङ्ख्यामा ब्रुनाई हो भने क्षेत्रफलमा सिङ्गापुर हो। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। यो लाओस चाहिँ एकमात्र भूपरिवेष्टित राष्ट्र रहेको छ आसियानको। यो धेरैचोटि सोधिसकेको छ खरिदार सुब्बामा, यो चाहिँ धेरैचोटि सोधिसकेको छ, याद टिप्पण गर्न पनि सक्नुहुन्छ। आसियानको एकमात्र भूपरिवेष्टित देश भनेको राष्ट्र लाओस रहेको छ। आसियानको सबैभन्दा सानो कान्छो है, सरी कान्छो सदस्य राष्ट्र चाहिँ कम्बोडिया रहेको छ। आसियानको सबैभन्दा कान्छो सदस्य राष्ट्र कम्बोडिया।
अब कसलाई के भनेर चिनिन्छ त? समाज सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। अभागी राजा भनेर जयप्रकाश मल्ल, सिमसिमे राजा शिवसिंह मल्ल, बौला राजा लक्ष्मीनरसिंह मल्ललाई चिनिन्छ भने बौला युवा राजा हो श्री 5 सुरेन्द्र। बौला राजा भनेर लक्ष्मीनरसिंह मल्ललाई चिनिन्छ भने बौला युवा राजा भनेर सुरेन्द्रलाई चिनिन्छ। जनताका राजा भने त्रिभुवनलाई चिनिन्छ। उनले धेरै जनताहरूको लागि धेरै राम्रो काम गरेका कारण उनलाई जनताका राजा भनेर चिनिन्छ। धनकुटे राजा देव शमशेर, स्वामी महाराजा भनेर रणबहादुर शाहलाई चिनिन्छ। रुन्चे महाराजा भनेर पद्म शमशेरलाई चिनिन्छ। पद्म शमशेरलाई चाहिँ रुन्चे महाराजा भनेर पनि चिनिन्छ। बुढा महाराजा भीम शमशेर, बुढा महाराजा भनेर भीम शमशेरलाई चिनिन्छ। यस्तै गरेर एक पार्टी एक नेता डिल्लीरमन रेग्मी, एक पार्टी एक नेता डिल्लीरमन रेग्मी। सर्वोच्च नेता गणेशमान सिंह, युगले मागेको राजा नेता भनेर जङ्गबहादुर राणालाई चिनिन्छ। युगले मागेको नेता भनेर जङ्गबहादुर राणालाई चिनिन्छ। धोकेबाज नेता तुलसी गिरी, धोकेबाज नेता भनेर तुलसी गिरीलाई चिनिन्छ। अब यस्तै अर्को आएको छ, मैले सबै हरेक टपिक्सलाई समेट्ने गरी छुट्टा छुट्टै सबै मिक्स माक्स भएको क्वेसनहरू ल्याएको छु। यिनी धेरै इम्पोर्टेन्टहरू छन्। यिनी क्वेसनहरू सबै, यिनी सबै कण्ठ गरेर राख्नुहोला। यिनीहरू कहिले पनि चेन्ज हुँदैनन्। यिनीहरू अहिले कण्ठ गरेपछि पछिसम्म यिनीहरू चेन्ज हुँदैनन्। यिनीहरू सोधिराख्ने क्वेसन पनि हो इक्जाममा। अब कुन गणना कति कति वर्षमा गरिन्छ त? जनगणना 10-10 वर्षमा गरिन्छ, कृषि गणना 10-10 वर्षमै गरिन्छ, औद्योगिक गणना 5-5 वर्षमा गरिन्छ, बाघ गणना 4-4 वर्षमा गरिन्छ, गैँडा गणना 5-5 वर्षमा गरिन्छ। अब यस्तै गरी केही दिवसहरू पनि मैले ल्याएको छु। दिवसहरू वैशाख महिनामा पर्ने दिवसहरू के के छन् त? यिनी चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र समावेश गरिएको छ यसमा, कण्ठै गरिदिनु होला। वैशाख 1 गते नयाँ वर्ष, वैशाख 2 गते व्यक्तिगत घटना दर्ता दिवस 2 गते रहेको छ। वैशाख 11 गते लोकतन्त्र दिवस, वैशाख 15 गते राष्ट्रिय चिया दिवस, वैशाख 26 गते कानुन दिवस, वैशाख 26 गते चाहिँ कानुन दिवस पर्दछ। अब त्यस्तै गरेर जेठ महिनामा पर्ने दिवसहरू 9 गते ऊर्जा दिवस, जेठ 15 गते गणतन्त्र दिवस। यो चाहिँ धेरै सोधेको छ, यो गणतन्त्र दिवस चाहिँ याद गर्नुहोला, जेठ 15 गते पर्छ, धेरै सोधिसकेको छ इक्जाममा। अब असार महिनामा पर्ने असार 8 गते राष्ट्रिय जनगणना दिवस, यो पनि धेरै इम्पोर्टेन्ट छ। असार 8 गते राष्ट्रिय जनगणना दिवस, असार 15 गते वन दिवस, असार 15 गते धान दिवस, यो पनि धेरै इम्पोर्टेन्ट छ। असार 15 गते धान दिवस। यस्तै असार 16 गते संसद दिवस, असार 16 गते संसद दिवस रहेको छ। अब भाद्र महिनाको आएको छ। भाद्र महिनाको भाद्र 1 गते मुलुकी ऐन दिवस अथवा मुक्ति दिवस पनि भनेर चिनिन्छ। भाद्र 29 गते बाल दिवस, यो पनि इम्पोर्टेन्ट रहेको छ। भाद्र 29 गते चाहिँ बाल दिवस पर्दछ। अब त्यस्तै गरेर असोज महिनामा पनि केही इम्पोर्टेन्ट दिवसहरू, असोज 1 गते राष्ट्रिय विज्ञान दिवस, यो पनि इम्पोर्टेन्ट रहेको छ। असोज 3 गते संसद संविधान दिवस, असोज 3 गते चाहिँ हाम्रो नेपालको संविधान पारित भएका कारणले 2072 असोज 6 गते हाम्रो संविधान पारित भएको थियो, त्यही भएर संविधान दिवस असोज 3 गते मनाइन्छ। असोज 6 गते सामाजिक सेवा दिवस, यो पनि इम्पोर्टेन्ट छ। अक्टोबर असोज 28 गते हात धुने दिवस, असोज 28 गते हात धुने दिवस पर्दछ भने त्यस्तै गरी असोज 31 गते चाहिँ प्रहरी दिवस, असोज 1 गते प्रहरी दिवस पर्दछ। त्यस्तै गरी हामी कार्तिक महिनामा गयौँ। कार्तिक 7 गते चाहिँ सशस्त्र प्रहरी दिवस पर्दछ। कार्तिक 7 गते सशस्त्र प्रहरी दिवस। अब मङ्सिर महिनामा गयौँ। त्यस्तै मङ्सिर 1 गते राष्ट्रिय कर दिवस, मङ्सिर 13 गते क्षयरोग दिवस, यो इम्पोर्टेन्ट रहेको छ। मङ्सिर 13 गते चाहिँ क्षयरोग दिवस पर्दछ भनेर कहिले पर्छ भनेर सोधेको छ, एकचोटि महिला विकासमा सोधिसकेको छ, यो चाहिँ कन्ठै गरिदिनु होला। मङ्सिर 13 गते क्षयरोग दिवस।
अब त्यस्तै गरी पौष महिनामा आएको छ। पौष 27 गते राष्ट्रिय एकता दिवस रहेको छ। पौष 27मा राष्ट्रिय एकता दिवस। त्यस्तै गरी माघ महिनामा पर्ने दिवसहरू, माघ 1 गते राष्ट्रिय योग दिवस। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ यो माघ महिनाका दिवसहरू। यो एक दुईचोटि सोधिसकेको छ यो योग दिवस कहिले पर्छ भनेर। र फेरि यसको नारा पनि सम्झिनु होला, यिनीहरूको नारा पनि छन्, नयाँ नयाँ परिवर्तन हुँदै जान्छन् प्रत्येक वर्षका नाराहरू अपडेट हुनुहोला यसमा। माघ 2 गते भूकम्प सुरक्षा दिवस, यो पनि धेरै इम्पोर्टेन्ट छ, सोधिसकेको क्वेसन हो। माघ 15 गते नर्सिङ दिवस। त्यस्तै गरेर माघ 16 गते शहीद दिवस। शहीद दिवस पनि 4 जना शहीदहरू छन्, त्यो पनि सबै हेरिदिनु होला। यो शहीद दिवसको पनि सोधिसकेको हो, यो नारा पनि। यो शहीद दिवसको नारा चाहिँ छैन, हुँदैन, यो दिवस कहिले मनाइन्छ भनेर चाहिँ सोधिसकेको छ। त्यस्तै गरेर फागुन महिनामा पर्ने दिवसहरू, फागुन 7 गते प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवस कहिले सोध्छ भनेर सोधिसकेको क्वेसन हो। यिनी सबै क्वेसनहरू सोधिसकेको छ। फागुन 7 गते पर्छ। चैत्र महिनामा पर्ने नाराहरू, चैत्र 3 गते लेखक दिवस, चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस, चैत्र 28 गते उद्योग वाणिज्य दिवस। चैत्र 28 गते चाहिँ उद्योग वाणिज्य दिवस पर्दछ। त्यस्तै गरी नेपालले गरेको केही सन्धिमा हस्ताक्षर कसले कहाँ कहाँ कुन कुन सन्धिमा कसले हस्ताक्षर गर्यो त भने त्यसमा हल्का अपडेट गराएँ। सुगौली सन्धि नेपालको तर्फबाट गजराज मिश्र र अङ्ग्रेजको तर्फबाट चाहिँ जनरल ब्रान्ड शाहले गरेका थिए। सुगौली सन्धिमा गजराज मिश्र नेपालबाट भने जनरल ब्रान्ड शाहले अङ्ग्रेजको तर्फबाट गरेका थिए। थापाथली सन्धिमा जङ्गबहादुर राणा, केरुङ सन्धि बक शाह र साकिया लामाले गरेका थिए। केरुङ सन्धिमा बक शाह र साकिया लामा। बेत्रावती सन्धि देवीदत्त थापा र जनरल टुङटोवानले गरेका थिए। नेपाल भारत मैत्री सन्धि भनेको मोहन शमशेर र चन्द्रदेव प्रसाद नारायण सिंह, मोहन शमशेर र चन्द्रशेखर प्रसाद नारायण सिंहले गरेका थिए। कोशी सम्झौता महावीर शमशेर र गुजारीलाल नन्दाले गरेका थिए। गण्डकी सम्झौता सुवर्ण शमशेर र भगवान शाहले गरेका थिए। भगवान सहायक। महाकाली सन्धि शेरबहादुर देउपा र पामुलापति वेङ्कट नरसिंह रावणले गरेका थिए। विपा सम्झौता अनिल कुमार झा र प्रवन मुखर्जीले गरेका थिए। विपा सम्झौता अनिल कुमार झाले र प्रवन मुखर्जीले गरेका थिए। त्यस्तै गरेर यो भन्ज्याङ चाहिँ अति महत्त्वपूर्ण छ। यो भन्ज्याङहरूबाट प्रत्येक वर्ष चाहिँ सोधिसकेको क्वेसन हो, सोध्ने क्वेसन पनि हो, अति महत्त्वपूर्ण रहेको छ यो भन्ज्याङ सम्बन्धी। मुस्ताङमा रहेका केही भन्ज्याङहरू, यो चाहिँ सूत्र रहेको छ, सूत्र अनुसार सम्झिनु होला, सजिलो हुन्छ। चा चा छा पा फा, यो चापा छाफा लेखेको छ, यो सूत्र हो। यो चाछा पाफा हो भनेर सम्झन सक्नुहुन्छ। चाबाट चाङचुङ भन्ज्याङ, चाङचुङ भन्ज्याङ कहाँ पर्छ भनेर मुस्ताङमा पर्छ। चाछा भने टाङ्का भन्ज्याङ, टाङ्का भन्ज्याङ, चाछा टापा भने चाङ्का भन्ज्याङ। त्यस्तै गरेर पार्छे भन्ज्याङ, पाबाट पार्छेकी आमा भन्ज्याङ हो, फबाट फुङ भन्ज्याङ रहेको छ, फाङफुङ भन्ज्याङ, चाछा पाफा रहेको छ, चाछा पाफा फुङ भन्ज्याङ रहेको छ। चाबाट चाङ भन्ज्याङ, छाबाट छाङटाङ भन्ज्याङ, पाबाट पार्छेकी आमा भन्ज्याङ, अब फाबाट फाङफुङ भन्ज्याङ, यो मुस्ताङमा पर्दछन्। याद गर्नुहोला, यो धेरै इम्पोर्टेन्ट छ। अब त्यस्तै गरेर गोर्खामा रहेका केही भन्ज्याङहरू, अब यसको सूत्र रहेको छ थापा लाग्या मेला एन्डोन, थापा लाग्या मेला एन्डोन भनेको यसको सूत्र रहेको छ। थापाबाट थाप्ले भन्ज्याङ, थाप्ले भन्ज्याङ, लाबाट लार्के भन्ज्याङ, ग्याबाट ग्याला ग्याला भन्ज्याङ, मेबाट मेला भनेको छ, मेबाट मेलाट सान्चिङ भन्ज्याङ, मेलाट सान्चिङ भन्ज्याङ, याबाट एन्डोला भन्ज्याङ, लाबाट लाप्चुङ भन्ज्याङ हो, लाप्चुङ हो, ट भएको रहेको छ, लाप्चुङ भन्ज्याङ रहेको छ। यसको सूत्र हो। थाबाट थाप्ले भन्ज्याङ, लाबाट लार्के भन्ज्याङ, ग्याबाट ग्याला ग्याला भन्ज्याङ, मेबाट मेल्टाङ सान्चिङ भन्ज्याङ, लाबाट लाक्चिङ भन्ज्याङ र याबाट एन्डोला भन्ज्याङ। प्रश्न अब 3 मा रहेको छ ताप्लेजुङमा रहेका केही भन्ज्याङहरू। चाटिखा झिङ्गा, झिङ्गा चाटिखा अथवा चाटिखा झिङ्गा भनेर सजिलो छ यो सूत्र। अब चाबाट चाबुक भन्ज्याङ, टीबाट टिपताल भन्ज्याङ, खाबाट खाङखोला भन्ज्याङ, झीबाट झिन्चाङ भन्ज्याङ र घाबाट गाङ्ला भन्ज्याङ। यो चाहिँ ताप्लेजुङमा पर्दछ। चाटिखा झिङ्गा भनेर सजिलो छ यसको सूत्र। त्यस्तै सङ्खुवासभामा रहेका केही भन्ज्याङहरू, यसको सूत्र रहेको छ भापो छिराउ, भापो छिराउ भनेको छ। भाबाट भाटभटेनी भन्ज्याङ, पोबाट पोटपटेनी भन्ज्याङ, पोटपटेनी भन्ज्याङ, छिबाट छिरेनचोबा भन्ज्याङ र राबाट राङ्ला भन्ज्याङ, उबाट उम्बुक भन्ज्याङ। भापो छिराउ छिराउ। यो चाहिँ सङ्खुवासभामा रहेका झरनाहरू रहेका छन्, भन्ज्याङ सरी भन्ज्याङहरू रहेका छन्। त्यस्तै गरी डोल्पामा रहेका भन्ज्याङहरू खुपीका आमा ज्यामे या, खुपीका आमा ज्यामे या भनेर यो चाहिँ डोल्पामा रहेका भन्ज्याङहरूको सूत्र रहेको छ। खुबाट खुङ भन्ज्याङ, पीबाट पिण्डु भन्ज्याङ, काबाट काङकुङ भन्ज्याङ, आबाट आरिम भन्ज्याङ, खुपीका आबाट आरिम भन्ज्याङ, आमा भनेको माबाट मारिङ भन्ज्याङ, ज्याबाट ज्यामे भन्ज्याङ, ज्यान्छे भन्ज्याङ सरी, मेबाट मेङ्ला भन्ज्याङ, अब याया रहेको छ याला भन्ज्याङ र एनाङ भन्ज्याङ। यो चाहिँ डोल्पामा रहेका भन्ज्याङहरू रहेका छन्। खुपीका आमा ज्यामे ए भनेर याद गर्न सक्नुहुन्छ। अब हुम्लामा रहेका केही झरना भन्ज्याङहरू रहेका छन्। हुम्लाका भन्ज्याङहरू चालोस चिल्ला, यसको सूत्र रहेको छ चालोस चिल्ला, चाङ्ला भन्ज्याङ, लोलुङ भन्ज्याङ, सर्पेकी आमा भन्ज्याङ, चिमाल भन्ज्याङ, लाप्चे भन्ज्याङ, लाप्चे भन्ज्याङ। चालोस चिल्ला, चाङ्ला भन्ज्याङ, लोलुङ भन्ज्याङ, सर्पे भन्ज्याङ, चिमाल भन्ज्याङ र लाबाट लाप्चे भन्ज्याङ। यो चाहिँ हुम्लामा रहेका भन्ज्याङहरू रहेको छ। चालोस चिल्ला भनेर सूत्र याद गर्न सक्नुहुन्छ। दार्चुलामा रहेका केही भन्ज्याङहरू, अब दार्चुलामा रहेका भन्ज्याङहरू छ्याटी भनेको छ, छ्याबाट छ्याङ्ला भन्ज्याङ, च्याङ्ला भन्ज्याङ भनेको हुम्लामा पर्छ, फेरि छ्याङ्ला भन्ज्याङ। अब छ्याटी भनेको टिङ्कर भन्ज्याङ चाहिँ दार्चुलामा, छ्याङ्ला भन्ज्याङ र टिङ्कर भन्ज्याङ चाहिँ दार्चुलामा पर्दछ। धन्यवाद साथीहरू, तपाईहरुले यो भिडियो हेरिसकेपछि केही प्रतिक्रिया दिनुहोला, केही कमी कमजोरी छ भने म सुधार्ने प्रयास गर्दछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। जस्तै यस्तै नयाँ नयाँ अरू भिडियोहरू पनि म निरन्तर अपडेट गराइराख्नेछु। हस् त, धन्यवाद।